ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
ओम श्री गणेशाय नमः, गणपति नमो नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, पूजनीय बुबा आमा र गुरुजन, प्यारा भाइ बहिनीहरू, इष्टमित्र, देश विदेशबाट हामीलाई हेर्नुहुने, लाइभबाट हेर्नुहुने जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, यहाँहरूलाई आज म 2081 सालको लागि वार्षिक राशिफल मकर राशिको लिएर उपस्थित भइसकेको छु। पूजनीय बुबा आमा र गुरुजनहरू, प्यारा भाइ बहिनीहरू, इष्टमित्र, देश विदेशबाट हामीलाई हेर्नुहुने, लाइभमा साथ दिनुहुने सबैजनाको लागि मेरो हृदय कमलबाट म नमन टक्राउँदै आजको विशेष श्रृङ्खला, आजको वस्तुलाई लिएर म उपस्थित भएको छु। 2081 साल मकर राशिका व्यक्तिलाई कस्तो बित्ला, के गर्दा राम्रो छ, तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, आफन्तजनहरू, प्रेम जीवन, गर्भधारण, यसै गरी प्रेम विवाहको लागि प्रत्येक क्षेत्रमा रहने शुभ र अशुभको बारेमा सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेको छु। आज मकर राशिका बारेमा चर्चा गर्नेछौँ। पूजनीय बुबा आमा र गुरुजन, प्यारा भाइ बहिनीहरू, इष्टमित्र, देश विदेशमा हामीलाई हेर्नुहुने, साथ दिनुहुने सबैजनाको लागि 2081 सालको लागि यो वर्षभरि नै मकर राशिको व्यक्तिहरूका लागि विभिन्न क्षेत्रका विभिन्न भविष्यवाणी गर्दै गर्दाखेरि यहाँहरूले कुन कुन कुराको सामना गर्नुपर्ने हुन्छ, के कस्तो फलको प्राप्ति हुन सक्छ, यसका बारेमा कुराकानी गर्नेछौँ। पूजनीय बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, देश विदेशबाट हामीलाई हेर्नुहुने, लाइभबाट हेर्नुहुने, हामीलाई साथ दिनुहुने सबैजनाको लागि म मेरो हृदय कमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता र कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव र अष्ट नागहरूले सदा तपाईँको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग ऋण शत्रु कहिले पनि नलागोस्। र आउनुहोस् आज हामी मकर राशिका बारेमा चर्चा गर्नेछौँ। पूजनीय बुबा आमा र गुरुजन, प्यारा भाइ बहिनीहरू, इष्टमित्र, देश विदेशबाट हामीलाई हेर्नुहुने मकर राशिको लागि 2081 सालमा निकै शुभ रहनेछ। शनिको दशा पनि यो 2081मा अन्त्य हुनेछ, साढे सतीको दशा पनि। र शनिको दशाबाट मुक्ति प्राप्ति गर्दा विशेष रूपमा तपाईँको लागि 2081 साल निकै शुभ रहेको देखिएको छ। राहु र बृहस्पति शुभ ग्रह रहने भएका कारणले कर्मक्षेत्र, कार्यक्षेत्र, आफ्नो विभिन्न दैनिक दिनचर्यामा सुखको अनुभूति प्राप्ति हुनेछ। आम्दानीका स्रोतहरू बढ्नेछन्। नित्य कर्म र काम अनुसार लाभहरू प्राप्तिको योगहरू बनेको छ। स्वास्थ्यको विषय निकै राम्रो रहने देखिन्छ र समस्याबाट छुटकारा प्राप्ति गर्न सक्नुहुन्छ। विभिन्न माध्यमबाट सहयोग आर्जन प्राप्ति गर्न सक्ने योगहरू पनि धेरै देखिएका छन्। मकर राशिका व्यक्तिहरूका लागि केतु र शनि भने अशुभ रहेका छन्। यदि तपाईँले अझै जीवनमा उन्नति, प्रगति र सुख, शान्ति, समृद्धिहरू प्राप्ति गर्न चाहनुहुन्छ भने 2081 सालका लागि केतु र शनिको स्वस्ति शान्ति गर्नुहोला। दैनिक रूपमा तपाईँले बेलुका पख दक्षिण दिशामा फर्केर ओम केम केतवे नमः, ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्दा अत्याधिक राम्रो लाभहरू प्राप्ति हुनेछ। कारणवश आर्थिक सङ्कटहरू यो शनि र केतुका कारणले भोग्नुपर्ने हुन्छ। पाप कर्मतिर मन जागृत गराउन सक्छ केतु र यो शनिका कारणले। अशुभ खबरका कारणले मनमा अशान्ति समेत हुन सक्ने सम्भावना शनिका र केतुका कारणले हुन सक्छन्। यस कारणले शनि केतु तपाईँको शान्ति गरेमा जीवनमा अत्याधिक सफलता, उन्नति र प्रगति, सुख र समृद्धिको वृद्धि हुनेछ। यो वर्षभरि तपाईँको केही स्वास्थ्य समस्याहरूमा हानि हुन सक्ने योगहरू रहेका छन् र केही बाधा र अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्ने हुन सक्छ। स्वास्थ्य सम्बन्धी समस्या आएर तपाईँको मानहानि हुन सक्ने योगहरू वैशाख महिनामा देखिन्छन्। जेठ महिनामा धननाश, शत्रु वृद्धि र असार महिनामा शत्रुनाश र सुख प्राप्ति हुन सक्ने योगहरू यहाँ मकर राशिका व्यक्तिहरूलाई रहेका छन्। साउनमा केही लामो दूरीको यात्रा गर्नुपर्ने अवस्था हुन सक्छ। साथसाथ तपाईँको खर्च वृद्धि र भाद्र महिनामा केही चिन्ता र रोग लाग्न सक्ने सम्भावना धेरै रहेको छ। असोजमा तपाईँको लागि गलत कार्यमा मन जागृत हुन सक्छ भने मान घट्ने र अलिकति तपाईँको अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने हुन सक्छ। खर्च वृद्धि पनि हुन सक्छ। यस कारणले चिन्ता रोगहरू पनि हुन सक्छन् र चिन्ता लाग्न सक्छ। यस कारणले गर्दा असोज महिनामा गलत कार्यमा तपाईँ कुनै पनि क्षेत्रमा आबद्ध नरहनुहोला।
कार्तिक महिनामा सुख र कार्य सफलता प्राप्ति हुनेछ। मङ्सिर महिनामा धन लाभ र सुखको वृद्धि हुने योगहरू छन्। पुस महिनामा अत्याधिक धनले तपाईँको चिन्ता चाहिँ बढ्न सक्छ, तर चाहिँ विशेष रूपमा अलिकति धैर्यता राखेर काम गर्नुहोला। माघ महिनामा यात्रा र स्थान परिवर्तनको योग छ। फागुन महिनामा केही नोक्सानी बेहोर्नुपर्ने अवस्था आउन सक्छ। चैत्र महिनामा अप्रियसित धनलाभको योगहरू बनेको छ। वैदेशिक क्षेत्रबाट लाभ र उन्नति र प्रगतिका योगहरू विशेष रूपमा देखिन्छन्। वैदेशिक क्षेत्रको काम गर्ने अवसरहरू र अधुरै कार्यहरू पनि सम्पन्न हुन सक्ने योगहरू छन्। पठन पाठनमा सफलता अवश्य मिल्ला र आफूले विशेष गरेर पढाइको लागि प्राथमिकता दिएर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन सक्ने योगहरू मकर राशिका व्यक्तिहरूलाई 2081 सालको लागि देखिन्छ। 2081 सालको लागि विक्रम सम्वत 2081 साल मकर राशिका व्यक्तिलाई ऊर्जावान उपलब्धि हात पार्दै तपाईले सफलताको बाटोमा अगाडि र उचाइमा पुग्न सक्ने योगहरू धेरै देखिन्छन्। राम्रा राम्रा अवसरहरू प्राप्ति हुनेछन् र यस सम्बन्धमा तपाईको लागि देवगुरु बृहस्पति र राहु अनुकूल रहने भएका कारणले मकर राशिका व्यक्तिहरूले 2081 साल वर्षभरि विभिन्न अवसरहरू प्राप्त भइरहने देखिन्छ। वैशाख 17 गतेबाट सन्तान गृह तथा विद्या भावमा देवगुरु बृहस्पतिकै कारणले गर्दाखेरि जति पनि पूजनीय बुबा आमा र गुरुजन प्यारा भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि एउटा ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनुको साथसाथै प्रेमको वृद्धि हुनेछ, सन्तानको वृद्धि हुनेछ, सन्तानले राम्रो गर्नेछन् र वर्षभरि नै राम्रो अवसर प्राप्ति हुनेछ। प्रेम सम्बन्धको गाँठो कसिलो भएर जानेछ। देवगुरु बृहस्पति तपाईँको पञ्चम भावमा रहँदाखेरि विभिन्न शुभ अवसरहरू, विद्या बुद्धि भइरहने देखिन्छन्। वैशाख 17 गतेबाट जब गृहस्थान तथा विद्या भावमा यो विशेष गरेर गुरुको प्रवेश गर्नु वर्षभरि नै राम्रो अवसरहरू, विद्या बुद्धि र तपाईँले वाणीद्वारा बोली गरी खाने कामका योगहरू रहनेछन् र देवगुरु बृहस्पतिले तपाईँको लागि विभिन्न अवसरहरू प्राप्ति गराउनेछन्। सुरुको मेहनतले तपाईँलाई वर्षभरि लाभ उठाउन सक्नुहुनेछ। पढाइ, लेखाइ, शिक्षा दीक्षा, विदेश यात्रा, कला, सङ्गीत, राजनीति, कूटनीतिक, सामाजिक आशय गरी तपाईँका लागि विभिन्न क्षेत्रबाट राम्रोभन्दा राम्रो नतिजाहरू प्राप्ति गर्न सक्ने कला सङ्गीतमा क्षेत्रमा रहनुभएका दिदीबहिनी, दाजुभाइ, कलाकार, सङ्गीतकारहरूका लागि पनि राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुनेछन्। वैदिक क्षमता र वृद्धि भएर जानेछ। अध्ययन तथा रोजगारीका क्षेत्रमा सन्दर्भमा देश र विदेशको साइट जोडिएको देखिन्छ र नोकरीमा प्रवेश गर्नेहरूका लागि पदोन्नति र अनुकूल स्थानान्तरको योगहरू देखिएको छ। बलियोभन्दा बलियो योगहरू रहेको छ। लामो अवधिबाट कुनै पद प्रतिष्ठा प्राप्ति गर्न सक्नुभएको थिएन, कुनै कामहरू रोकिएका थिए, कामहरू बनेका थिएनन् भने यसमा अवश्य पनि तपाईँको लागि सफलता ही सफलताका योगहरू देखिएका छन्। उच्च शिक्षाको योग बनेको छ। पढाइ लेखाइमा राम्रो नतिजा प्राप्त गर्न सक्ने देखिन्छ। वैदिक र क्षमता बढेर जानेछ भने अध्ययन तथा रोजगारीका क्षेत्रमा देश विदेशमा साइट जुरेको छ। नोकरीमा प्रवेश गर्ने, पदोन्नति, अनुकूल स्थानान्तरका योगहरू देखिएका छन्। बलियो योग छ। भाग्यले निकै साथ दिनेछ। मन मिल्ने, प्रेम पात्र समेत जुराउने देखिन्छ। एक्लो जीवनमा गृहस्थीको मार्गमा केही ढिला भएका कार्यहरू पनि सफल भएर जानेछन्। सन्तान सुखमा भागीदारी भइने देखिन्छ भने घरमा मङ्गलिक कार्य र नित्य कार्यहरू सम्पन्न हुनेछन् भने विभिन्न तीर्थयात्राको योग पनि तपाईँको लागि जुरेको छ। 2081 सालको लागि राम्रा राम्रा यात्रा गर्ने अवसरहरू, देशदेखि विदेशसम्मका यात्रा गर्ने अवसरहरू पनि प्राप्त गर्न सक्ने योगहरू यहाँ विशेष रूपमा मकर राशिका व्यक्तिहरूलाई रहेको छ। घरमा मङ्गलिक कार्य र नित्य कार्यहरू, पूजापाठ, हवन, शुभ कार्य, देवलय, मठ मन्दिर, तीर्थयात्राको अवसरहरू जुट्ने देखिन्छ। यो समय वर्षभरि नै भाग्य तथा धर्मभावमा देवगुरु बृहस्पतिको दृष्टि पथले गर्दाखेरि केतुकै प्रभावले समेत तपाईँको लागि धार्मिक र क्षेत्रको भ्रमण गर्ने, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना आदिबाट पनि लाभहरू प्राप्ति गर्ने र पटक पटक भ्रमणको योगहरू जुरेको छ। सेवा साधना र यसै गरी सङ्गतका माध्यमबाट लाभ उठाउन सकिने देखिन्छन्। पराक्रम भावमा राहुको उपस्थितिका कारणले भने जोस जागर अवश्य नै बढेर जाने देखिन्छ मकर राशिका श्रद्धालु भक्तजनहरूका लागि। साथै कर्मले नै सदैव तपाईँको लक्ष्यमा पुर्याउने देखिन्छ। विभिन्न मार्गमा अलम्ब भए पनि राहुको अनुकूल प्रभावले रोग, शत्रु, प्रतिस्पर्धामा प्रस्त हुने योगहरू छन्। विभिन्न भौतिक स्रोत साधन जुटाउन सफल भइने देखिन्छ। यन्त्र, उपकरण, प्रविधिका मागमा या काममा तपाईलाई काम गर्नेहरूलाई विशेष लाभहरू हुने योगहरू छन्। मेहनतले उत्तम नोकरी तथा पेसा व्यवसायमा स्थापित भइने, लक्ष्य अनुसारको काम गर्दै आर्थिक स्थितिमा सुधार हुने योगहरू छन् र यसै गरी तपाईलाई सुधार ल्याउन सक्ने योगहरू पनि देखिएका छन्। र यसै गरी जेठ 22 गतेबाट असार र कार्तिक र 10 गतेदेखि माघसम्म 10 गतेसम्म मङ्गलको प्रतिकूल ग्रहशाही समस्याहरू, प्रियजनसँगको मतभेद, वाद विवाद पनि यसले अलिकति निम्ताउन सक्छ। धैर्यता धारण गरी मङ्गलको स्वस्ति शान्ति गरी अगाडि बढ्नुहोला।
सम्भावना देखिएकोका कारणले गर्दाखेरि सजग रहेकै राम्रो हुन्छ। बेलैमा आफू समाधानी रहेर यसका स्वस्ति शान्ति गर्नु, विधि विधान गर्नु राम्रो हुनेछ। धन तथा वाणी भावमा रहने शनिको अन्त्य साढे सतीको दशा रहेका कारणले वर्षभरि विभिन्न बाधा अवरोधसँग सङ्घर्ष गरेर तपाईँले विजय प्राप्ति गर्नुपर्ने अवस्थाको सिर्जना भएको छ। बेला बखतमा आय स्रोत कमजोर हुन सक्छन् भने यस समयमा तपाईँका खर्च बढ्न सक्छन्। आर्थिक क्रियाकलाप र मन्दी आउने समय भने देखिरहेको छ। यो समयमा तपाईँका आलस्य, काममा ढिला सुस्ती आदि हुन सक्ने देखिन्छन्। विभिन्न प्रविधि र व्यापारमा केही दुःख हुन सक्ने देखिन्छ। जन्मकुण्डलीमा शनि प्रतिकूल हुनेहरूको लागि झुटा आरोप या काममा केही ढिलो हुने अथवा तपाईँको मानहानि जस्ता विभिन्न कारणहरू भने भइरहन सक्छन् र आइरहन सक्छन्। यो धैर्यता धारण गरी अगाडि बढ्नुहोला। मङ्गल शनिको यो प्रतिकूल प्रभावका कारणले केही मुक्त तथा शुभ फलको अभिवृद्धि वृद्धि हुनुका साथसाथै तपाईँको लागि ग्रहको लागि यो मन्त्र जप, अनुष्ठान तथा होम आदि कार्य, हवन आदि कार्य गर्नुहोला। पक्कै पनि तपाईँको 2081 सालमा सुख, शान्ति, समृद्धि, सफलतासँग अगाडि बढ्न सक्नुहुनेछ। मङ्गलबारको दिनमा गणेश र भुवनेश्वरी माता भगवतीको दर्शन गर्नुहोला। पूजा तथा निमित्त नित्य कार्यहरू आराधना गर्नाले मङ्गलको दोषहरू शान्त हुनेछ। महाकाल, हनुमान र काली भगवती दुर्गाको पूजा आराधना गर्नाले, शनिबार पिपलको रुखको पूजा गरी दियो बाल्दिनाले, जल चढाउनाले तपाईँका जीवनमा शनिका दुष्प्रभावहरू पनि कम भएर जानेछन्। खुसी र सुख र शान्ति समृद्धिहरू समेत प्राप्ति हुनेछन्। भाग्यको ढोकाहरू खोलिने नै छ, जसका कारणले गर्दा अपार सफलता, समृद्धि आदि नित्य रूपमा प्राप्ति गर्न सक्नुहुन्छ। पूजा अथवा निमित्त आराधना गर्नाले मङ्गलको दोष शान्त हुने भएका कारणले गर्दाखेरि महाकाल, हनुमान, काली भगवती पूजा आराधना गर्नाले, शनिबारको पिपलको रुखको पूजा गर्नाले, फेरि पनि तपाईँलाई जल चढाउनाले शनिका दोष प्रभावहरूबाट सुखी जीवनको प्राप्ति हुनेछ। शनिको कृपा प्राप्ति हुनेछ। सूर्य आदि ग्रहका आधारमा यो असार, कार्तिक, मङ्सिर, चैत्र महिना विशेष लाभदायक बन्नेछन् भने वैशाख, भदौ, पुस र माघ महिना अलि प्रतिकूल भने देखिएका छन्। पूजनीय बुबा आमा र गुरुजन, प्यारा भाइ बहिनीहरू, इष्टमित्र र देश विदेशबाट हामीलाई लाइभबाट हेर्नुहुने जति पनि हुनुहुन्छ उहाँहरूका लागि यो जति पनि मकर राशिका व्यक्तिहरू हुनुहुन्छ, मकर राशिका व्यक्तिलाई हामीले समग्रमा ग्रह गोचरका हिसाबले अत्यन्तै शुभ र अत्यन्तै राम्रो रहेको देखिन्छ। वर्षभरि शुभ रहने भएका कारणले तपाईँको क्षेत्रमा सुखको अनुभूति प्राप्ति गर्ने, आम्दानीका क्षेत्रहरूमा अगाडि बढ्ने, कर्म अनुसारको फल प्राप्ति गर्ने, स्वास्थ्य सम्बन्धी समस्याबाट छुटकारा प्राप्ति गरेर सुखी जीवनको आशा गर्न सकिन्छ। केतु र शनिको अशुभ कारण आर्थिक सङ्कट भोग्नु परे पनि पाप कर्मतिर मन जागृत हुने भएका कारणले यसको स्वस्ति शान्ति गराउनुहोला। मनमा अशान्ति समेत हुन सक्छ। यी ग्रहका कारणले गर्दा तपाईँ दोधारमा पर्न सक्नुहुन्छ। शनि केतुको शान्ति गर्नु तपाईँको लागि धेरै बुद्धिमत्ता र धेरै राम्रो हुनेछ। यो वर्ष वैशाखदेखि लिएर तपाईँका लागि हामीले चैत्रसम्मको भविष्यवाणी गर्दाखेरि 12 महिनाको भविष्यवाणी लिँदै गर्दा जति पनि पूजनीय बुबा आमा र गुरुजनहरू हुनुहुन्छ मकर राशिको लागि हामीले समग्रमा अत्याधिक शुभ वर्ष मानिएका छौँ। राहु बृहस्पति तपाईँलाई रोकिएका कार्यहरू, लिनुपर्ने रकमहरू, पैसाहरू कारणले कुनै पनि कर्मले पूर्णता पाउने देखिन्छ भने शुभ कर्म र धार्मिक यात्रा, मङ्गलिक कार्यहरूको योग बनेको देखिन्छ। वर्षको माध्यम समय राम्रो भए तापनि अनेकौँ तर्क, खेलकुद तपाईँलाई भित्रैबाट खुल्दिलीहरू हुने भएका छन्। ठोस निर्णय लिँदा सकिने देखिन्छ। केतु शनिको साढे सती चिन्ता चाहिँ नोक्सानी चाहिँ कार्य सम्बन्धमा तपाईँलाई उल्झन, बेला बखतमा मनमा दुविधाहरू हुन सक्ने देखिन्छन्। मिश्रित फलको चाहिँ गराउन सक्छ। अब तपाईँको आफ्नो कर्म, आफ्नो भाग्य तपाईँको यसमा पनि भर पर्छ। व्यापार व्यवसायका दृष्टिकोणबाट यो वर्ष सामान्यतै रहिरहन सक्छ। अन्त बुद्धिले काम गर्दा फाइदाजनक हुन सक्छ र तपाईँको कृषि, पशुपालन, इलेक्ट्रिक, कपडा पसल, व्यापार व्यवसायमा भने जस्तै आम्दानी प्राप्त गर्न सकिने योग छन्। तरल पदार्थ, घर जग्गा जमिन, सिँगार, सेरपट्टा बजारबाट सफलता प्राप्तिको योगहरू बनेको छ। मकर राशिका व्यक्तिलाई घर जग्गा जमिनको काममा भने केही अलिकति विचार गरेर इन्भेस्ट गर्नु या लगानी गर्नु, विचार गरेर कागजी रूपमा, कानुनी रूपमा गर्नु। सेयर बजार अन्तर्गत बिमा क्षेत्रमा पनि त्यति राम्रो नहोला भन्न सकिँदैन, फेरि पनि राम्रै छ, तर अलिकति सोच विचार गरेरै गरेको कामहरू राम्रो हुनेछ। आर्थिक दृष्टिले वैशाख, साउन, असोज र माघ महिना निकै लाभदायक र खुसीका योगहरू धेरै देखिएका छन्। यो वर्षको ग्रह गोचर हेर्दा तपाईँको प्रेम प्रसङ्गमा का लागि माध्यम नै रहिरहेको देखिन्छ। दाम्पत्य जीवनमा तथा प्रेमी प्रेमिकाको बीच सम्बन्ध सामान्य अलिकति मनमुटाव र उतार चढाव रहन सक्ने देखिन्छ। नयाँ वर्ष 2081 सालको लागि जो प्रेम सम्बन्धमा भनेदेखि हेर्ने हो भने नजोडेकै राम्रो होला। सकेसम्म तपाईँका पुराना केही सम्बन्धहरू टाढिएका व्यक्ति नजिक हुन सक्छन्, नजिकका व्यक्तिहरूले भेटघाट गर्न सक्छन् र वास्तविक जीवन तपाईँको जन्मकुण्डली अनुसारमा सप्तम भाव बलियो भएका व्यक्तिहरूलाई भने कुनै पनि सम्बन्ध नराम्रो हुने छैन र राम्रो भएर जानेछ, वृद्धि भएर जानेछ, प्रेम प्राप्त गर्न सक्नुहुन्छ, सुखी जीवनको प्राप्ति भइरहने देखिन्छ। शिक्षा क्षेत्रको लागि लिएर 2081 साल मकर राशिका व्यक्तिहरूलाई अध्ययन अध्यापन तपाईँको लागि विभिन्न क्षेत्रको सुधार हुने, मेहनतको फल प्राप्ति गर्न सक्ने, सफलता प्राप्ति गर्ने, पढाइ लेखाइमा राम्रो, विदेश जाने योगहरू छन्, पुत्र प्राप्तिको योगहरू छ, सन्तान प्राप्ति, गर्भधारणका लागि समय राम्रो रहेको छ, पुरानो तथा नयाँ रिजल्टहरू राम्रै हुन सक्ने देखिन्छन्। शिक्षिका, डिजाइनर विद्यार्थीहरूका लागि बढी सफलता मिल्ने योगहरू छ। भाषा, गणित विषयहरूमा भने केही उतार चढाव, कमी कमजोरीका योगहरू पनि नहोलान् भन्न सकिँदैन। 2081 साल तपाईँको भाग्यको बल धेरै राम्रो छ। मनमा केही नेगेटिभ र नकारात्मक चिज आए पनि यसलाई शान्त गर्न सक्ने देखिन्छ। पेसा र रोजगारको हिसाबले हेर्ने हो भने हामीले मकर राशिका व्यक्तिहरूलाई 2081 साल तपाईँको कर्मक्षेत्र, कार्यक्षेत्रमा जति पनि झमेला छन् यो केतु र शनिका कारणले हुने भएका कारणले तपाईँले यसको स्वस्ति शान्ति गर्नुहोला, किनकि छोड्दो साढे सतीको दशा रहेको छ। लगानी गरेकै ठाउँबाट लाभ शनिका कारणले, केतुका कारणले नमिल्न सक्छ। पूर्व विचार गर्नु आवश्यकता छ। साउन महिनापछि नयाँ रोजगारको अवसरहरू आउनेछ। केतु र शनिको यो नकारात्मक प्रभावले झुटा आरोपहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, कानुनी विवाद विषयहरू, विभिन्न झमेलाहरू र विभिन्न अनेक कार्यहरू, विभिन्न विधि, विविध विषयहरूमा सङ्घर्ष खेप्नुपर्ने अवस्था तपाईँको जीवनमा रहन सक्छ। यसका कारणले गर्दाखेरि यो वर्ष शनि केतु तपाईँका लागि स्वास्थ्यका दुश्मन हुन् र व्यापारका दुश्मन हुन्। यसको स्वस्ति शान्ति गर्नु र विभिन्न तपाईँको लागि यसले अलिकति नसा, पेटको समस्याहरू पनि वृद्धि गर्न सक्छ। यस कारणले गर्दा पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनीहरू, इष्टमित्र, देश विदेशबाट हामीलाई हेर्नुहुने, लाइभबाट हेर्नुहुने, साथ दिनुहुने जति पनि हुनुहुन्छ, यदि कुनै स्वास्थ्य सम्बन्धी देखिएमा, नसासँगको सम्बन्ध देखिएमा दीर्घकालीन औषधि सेवन गर्ने व्यक्तिहरूका लागि तुरन्त डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। घर परिवार तथा उपचार खर्च बढ्ने, वायु विकार साथै रक्त विकार समस्याहरू हुन सक्ने देखिन्छन्। आफ्नो खानपिन र स्वास्थ्यको विशेष ख्याल गरिदिनु होला। तर अन्तमा खानपिनमा समाधानी अपनाउनु पर्ने पनि योगहरू विशेष रूपमा देखिएका छन्। पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, देश विदेशबाट हामीलाई हेर्नुहुने तपाईँको शुभ रङमा सेतो रङ, पर्पल रङ, रातो रङ, निलो रङ निकै शुभ रहेका छन्। लक्की नम्बरमा तपाईँको लागि 2, यसै गरी 12, यसै गरी तपाईँको लागि 22, यसै गरी 32 नम्बर र 4 नम्बर, 14 नम्बर, यसै गरी 24 नम्बर, 6 नम्बर, 16 नम्बर, 26 नम्बर, 8 नम्बर, 28 नम्बर यी विभिन्न अत्याधिक शुभ रहेका छन्। यसै गरी तपाईँको ग्रह शान्ति पूजा उपाय यदि ज्योतिषशास्त्रसँग अपनाउन चाहनुहुन्छ भने ग्रहको पीडा कम गर्नका लागि शनि केतुको तपाईँले सहित नवग्रहको शान्ति जप गराउन मकर राशिका व्यक्तिलाई अति आवश्यकता देखिन्छ। साथै हनुमानजीको पूजा आराधना गर्नुहोला। व्रत बस्नाले राम्रो हुन्छ। प्रत्येक शनिबार असहाय दुखी गरिबहरूलाई भोजन गराइदिनु होला। जन्मदिनको अवसर पारी शनिबारको दिनमा पिपल रुखको वृक्षारोपण गरिदिनाले राम्रो हुनेछ। भाग्यको बढोत्तरी हुनेछ भने गरेका कार्यबाट सफलता मिल्दै कुनै शुभ कर्म गर्नु परेमा, यात्रामा जानुपर्ने अगाडिमा तपाईँको भगवान श्री हनुमानजीको स्मरण आदि गरेर अगाडि बढ्नुभयो भने धेरै धेरै राम्रो राम्रो प्रतिफल र परिणामहरू अवश्य नै प्राप्ति गर्न सक्नुहुनेछ। पूजनीय बुबा आमा र गुरुजन, प्यारा भाइ बहिनीहरू, र यसै गरी अत्याधिक शुभ फलको प्राप्ति हुनेछ। ओम नमस्कार। यहाँहरूलाई म नयाँ साल 2081 सालको हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै यो भिडियोबाट बिदा चाहन्छु। तपाईँहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला पूजनीय बुबा आमा र गुरुजनहरू। अब हामी फेरि अर्को राशिमा उपस्थित हुनेछौँ। राधे राधे, ओम नमः शिवाय।